हामी यसको सम्बोधन गर्छौँ र यसको समाधान हामी गर्छौँ र चाँडै तपाईँहरूको भुक्तानी हुनेछ भनेर भन्नुभयो। हामी अत्यन्त उत्साहित भयौँ र हामीले अहिले 2 महिनाको हाराहारीमा चाहिँ यो सरकार आइसकेको छ, तर त्यो फिल चाहिँ हामीले गर्न पाएनौँ भन्ने कुरा बुझ्यो। अब हामीलाई अहिले पनि हाम्रो यो आपूर्ति चक्रमा धेरै ठुलो समस्या छ, हामीले भुक्तानीहरू गर्न सकेका छैनौँ। तथापि यो मौद्रिक नीतिले मङ्सिर महिनासम्ममा हामीले हाम्रो बुझाउनु पर्ने किस्ता र ब्याजको लागि सहुलियत दिएको छ। त्यसले चाहिँ निर्माण क्षेत्र चाहिँ चलायमान नहुने रहेछ। किन भन्दाखेरि हाम्रो भइरहेको फोर्स लोन हामीले तिर्न नसकेको किस्ताको कारणले गर्दाखेरि उहाँहरूले हामीलाई थप ग्यारेन्टी पनि इस्यु नगर्ने रहेछ र हामीलाई चाहिँ एलसीहरू पनि इस्यु नगर्ने र त्यसले गर्दाखेरि त हामीले त निर्माणको काम त अगाडि बढाउन सकेनौँ। र उहाँको अपेक्षा चाहिँ के रहेछ भन्दाखेरि सरकारले मङ्सिर अगावै हामीलाई भुक्तानी गर्छ र हामी चाहिँ नियमित ग्राहक बन्छौँ भनेर उहाँहरूले अपेक्षा गर्नुभएको छ। त्यो अपेक्षा हामीले फुलफिल गर्न सकिरहेको अवस्था छैन र अब यो बर्सातपछि तुरुन्तै निर्माणको कामलाई चाहिँ हामीले प्लान गर्नुपर्ने बेला हो अहिले। अब हामी प्लान गर्न सकिरहेको छैनौँ। सरकारले लगभग 45 अर्ब रुपियाँ चाहिँ विभिन्न निकायहरूबाट हामीलाई भुक्तानी गर्नुपर्छ। अब दुःखद कुरा भन्नुपर्छ, 2 दिन अगाडि यो के भन्छ लुम्बिनी विकास कोषमा गएर व्यवसायीहरूले तालाबन्दी गर्नेदेखि लिएर धरना पनि दिए र हिजो एउटा कार्यक्रममा पनि व्यवसायी र त्यहाँको लुम्बिनी विकास कोषका चाहिँ पदाधिकारी बिचमा चाहिँ मनमुटावको कुराहरू पनि बाहिर आयो। र यसरी हामी चाहिँ बाहिर अब आफ्नो पेसा गर्ने मान्छेहरू चाहिँ आम मिडियामा जानुपर्ने, यसरी भइरहेको कार्यक्रममा चाहिँ आफ्नो समस्याहरू पोख्नुपर्ने जुन अवस्था आएको छ, यसलाई चाहिँ सरकारले निराकरण नगर्ने हो भने त अब आउने वर्ष हामी कसरी ढुक्काउन सक्छौँ? किन भन्दा विगत 2 वर्षदेखि यो 80 81 79 80देखि हामीले चाहिँ नियमित रूपमा जसरी विगतका वर्षहरूमा भुक्तानी पाउँथ्यौँ, जतिसुकै बाँकी भयो भने असार महिनामा चाहिँ हामीले भुक्तानी पाउने भन्ने त्यो परिपाटी नै भएको थियो। तथापि त्यो परिपाटी गलत थियो, असारे विकास भनेर हामी आलोचित हुन्थ्यौँ, तर त्यो पनि भएन क्या। अहिले चाहिँ असारमा पनि भुक्तानी भएन, असारमा पनि पूर्ण रूपमा भुक्तानी भएन र अहिले यो सरकारबाट हामीले आशा गरेको त्यो भुक्तानी पनि हुन सकेन। र यही भएर हामीले के भन्छौँ भन्दाखेरि सरकारले चाहिँ यो 600 अर्बका जुन योजनाहरू स्वीकृत गरेर टेन्डर गरेको छ नि, त्यो योजनाहरूलाई चाहिँ नखुम्च्याएसम्म यसको निराकरण आउँदैन। त्यही भएर सरकारले योजनाहरूको प्राथमिकरण गर्नु पर्यो।
हाम्रो जुन एउटा चाहिँ
हाम्रो सुझाव चाहिँ सरकारलाई के छ भने त्यो 600 खर्बलाई खुम्च्याएर 150 खरब।
किनभने अब चाहिँ सरकारी अधिकारीले चाहिँ फ्रिज गरेपछि त्यो हाम्रो चाहिँ सब हाम्रो हातमा हुँदैन। त्यो पनि के भने हामीले बनाउनु पनि होइन, चित्त बुझ्दैन भनौँ न। अब प्रायः चाहिँ क्लाइन्टै जान्छ भनौँ न। अब त्यो अवस्थामा पनि अहिले चाहिँ म्याद थप गर्ने बेलामा चाहिँ उहाँले जवाफ गर्नु लेगेसी हो कि भनेर, अब त्यस्तो लेगेसी भनेको पाइन्छ, कानुन लेखेको छैन। म्याद थप गर्नु, म्याद थप चाहिँ गर्ने।